मैले गर्नु थालेको चाहिँ लगभग एक महिना भयो। एक महिनाको दौरानमा चाहिँ मेरो ज्यान यत्तिको बनेको छ है। आज मैले बाइसेपको हानिरहेको छु। अनि यसो कस्तो छ मलाई चाहिँ अब मैले गर्नु थालेँ भर्खर भर्खरले गर्दाखेरि चाहिँ मलाई चाहिँ खतरा भएको छ, मेरो जतिको ज्यान कसैको छैन भन्ने फिल हुन्छ मलाई। तर सबैभन्दा लो भनेको चाहिँ मेरो ज्यान हो। यो जिम हलभित्र चाहिँ सबैभन्दा सानो है मेरो ज्यान छ। सो मैले त्यसको लागि ठुलो बनाउनुको लागि चाहिँ मैले कोसिस गरिरहेको छु। अनि आज चाहिँ मेरो बाइसेपको छ।
So okay, Ronnie गुडम्यानको एकदमै ठुलो फ्यान। सो मोटिभेसन लाइट वेटबाट नै सुरु हुन्छ। बाई the way, मेरो नाम चाहिँ उमेश है। अनि so good to see you all here.
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रेको।
सबैको ब्याङ्क एनएमबी ब्याङ्क मुनि छ है। एनएमबी ब्याङ्कभित्रपट्टि चाहिँ हाम्रो जिम हल छ। ठ्याक्कै लोकेसन चाहिँ यो यहाँ छ हाम्रो, यहाँ छ यो जिम हलको चाहिँ फोटो एन्ड फिटनेस सेन्टर। ल सो यहाँदेखि चाहिँ भित्र जानुपर्ने हुन्छ। अनि यहीँ भित्र हाम्रो चाहिँ 3 तला माथि रहेको छ हाम्रो जिम चाहिँ है त। माथि त्यही भएर टक्क माथि देखिन्छ। अहिले चाहिँ जाँदैछौँ, ट्याक्क भेटिन्छ। यस्तो भित्र चाहिँ यस्तो पनि रहेको छ। के छ भन्नु आरामै। ल सो अब चाहिँ यहाँदेखि भित्र चाहिँ माथि 3 तलामा जानुपर्ने हुन्छ। यहाँतिर यस्तो होटलहरू पनि छ है त, ठक्क लाएर। ल म चाहिँ अब जिममा आइसकेको छु र मैले चाहिँ चेस्टको वर्कआउटहरू चाहिँ 3 सेट मिसिनबाट हान्न सकिसकेको छ। अब चाहिँ मेरो बाइसेपको सुरु हुन लागिरहेको छ। अब बाइसेपको चाहिँ गर्नको लागि चाहिँ म यहाँबाट योबाट उता बाइसेपको चाहिँ ह्यामरबाट सकिसकेको छ भने यहाँबाट चाहिँ अब हाम्रो बारबेलबाट गर्नुपर्ने र वेट पनि हालिसकेको छु। यहाँ चाहिँ 5 केजीको छ र त्यहाँनिर हाम्रो दोस्तले हालिरहेको दबाएर उसले ब्याकको हालिरहेको छ है।
Yeah, light weight होइन, रोनी गुडम्यानको एकदमै ठुलो फ्यान। सो मोटिभेसन लाइट वेटबाट नै सुरु हुन्छ। बाई the way, मेरो नाम चाहिँ उमेश है। अनि so good to see you all here.
मेरो चाहिँ बाइसेपको बारबेलबाट हान्नुपर्ने, यसबाट 3 सेट हान्नुपर्ने हुन्छ भने मैले यसबाट चाहिँ फर्स्ट वेट भयो। अब यसमा बढाएर अनि मैले 3 सेट 4 सेट हान्नुपर्ने हुन्छ है। त्यसबाट चाहिँ ल म यहाँ सुरु गर्छु। मैले यता सजिलोको लागि क्यामेरा ऐना यता छ, यताबाट पनि हान्न सक्छु र यताबाट ऐना छ, यताबाट पनि हान्न सक्छु म। यता पहिला चाहिँ यताबाट हान्नुपर्छ किनकि यता ठुलो ऐना छ है त। अनि त्यो म्युजिक बजिरहेकोले गर्दा मेरो बोली नआउन सक्छ है त। ल सो यसको चाहिँ एक सेट सकिएको छ भने अब अर्को सेट चाहिँ हामीले वेट बढाएर हान्नुपर्ने हुन्छ है त यसमा चाहिँ। ल म चाहिँ दुईवटा सकाएको थिएँ तपाईँको यो चाहिँ 2.5को यसमा यो चाहिँ कति भन्दाखेरि 5 8 केजी 10 केजीको भएको छ। जम्मा वेट 10 केजीको भएको छ भने अब यसको सेट भनेको चाहिँ हामीले यसलाई 20 सेट हान्नुपर्ने हुन्छ, 20 चोटि मैले।
बाइसेपको हान्दाखेरि चाहिँ यो मासुलाई अलिक साह्रो, जब आफूलाई गाह्रो नभएसम्म त्यो हान्नु मन लाग्छ, जब गाह्रो हुन्छ अनि तब चाहिँ अलिक मजा आउँछ। हानुन्जेल गाह्रो हुन्छ, हानिसकेपछि एकदम मजा आनन्द आउँछ, एकदम फ्रेस भयो जस्तो लाग्छ मलाई चाहिँ है त। अब चाहिँ मैले वेट थपेर अब चाहिँ अबको सेट भनेको चाहिँ मेरो 15को सेट हुन्छ, जम्मा 12.5 12.5 गरेर हान्नुपर्ने हुन्छ मैले यो चाहिँ। ल यो के को पनि भन्दिनँ, के को यो भन्दिनँ।
यो चाहिँ साइडको हो हैन। अनि यो गऱ्यो भने चाहिँ ठ्याक्क यहाँ र अनि यहाँको यो उसहरू हुन्छ क्या, यहाँ पर्छ क्या। सबैभन्दा उस यहाँको फ्याट पनि फाल्न लागेको हो कि है।
बास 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 दबाके।
दबाग्ने
अब चाहिँ भनेको बाइसेपको डम्बेलबाट हान्नुपर्ने हुन्छ है। अब चाहिँ यहाँ डम्बेलबाट स्टार्ट गरेर ल मसँग दुईवटा छ डम्बेल, डम्बेल चाहिँ दबाएकै हान्नुपर्ने हुन्छ मैले।
के छ दाइ?
ल मैले गर्नु थालेको चाहिँ लगभग एक महिना भयो। एक महिनाको दौरानमा चाहिँ मेरो ज्यान यत्तिको बनेको छ है। आज मैले बाइसेपको हानिरहेको छु। अनि सो कस्तो छ मलाई चाहिँ, अब मैले गर्नु थालेँ भर्खर भर्खरले गर्दाखेरि चाहिँ मलाई चाहिँ खतरा भएको छ, मेरो जतिको ज्यान कसैको छैन भन्ने फिल हुन्छ मलाई। तर सबैभन्दा लो भनेको चाहिँ मेरो ज्यान हो, यो जिम हलभित्र चाहिँ सबैभन्दा सानो है मेरो ज्यान छ। सो मैले त्यसको लागि ठुलो बनाउनुको लागि चाहिँ मैले कोसिस गरिरहेको छु। अनि आज चाहिँ मेरो बाइसेपको छ, बाइसेपको चाहिँ मैले यहाँनिर ह्यामरबाट गरेँ अनि यहाँबाट भनेको चाहिँ बारबेलबाट गरेँ। अब चाहिँ मेरो बाँकी भनेको चाहिँ यहाँनिर डम्बेलबाट छ। मैले 5 केजीको डम्बेलबाट हानिसकेँ भने अब चाहिँ बाँकी रह्यो मेरो 7 केजीकोबाट, 7 केजी, 10 केजी र 12बाट हान्ने गर्ने हुन्छ है मैले। अनि परतिर चाहिँ हाम्रो छोरी चेलीहरू बसिराख्नु भएको छ। अलिकति मलाई यो टी सर्ट खोलेर चाहिँ सो गर्नुको लागि अलिक अप्ठ्यारो लागिरहेको छ है, किनकि छोरी चेलीबेटी हुनुहुन्छ र त्यस कारणले गर्दा। ल अब चाहिँ म ढिलो नगरिकन है बोल्नुभन्दा सुरुमा काम गर्नुपर्ने हुन्छ जिम हल आइसकेपछि चाहिँ। ल ल सुरु गरिहाल्छु है त म डम्बेलबाट। हाम्रो 7.5 कहाँ छ यार। ल ल अब 7.5 को चाहिँ डम्बेल पाइसक्यो मेरो हातमा है। अब चाहिँ मैले दबाके हान्नुपर्ने हुन्छ है त।
ब्रोको कपाल सिल्की भयो नि, गीत चाहिँ कर्ली कर्ली कपालको भाइबमा चाहिँ गरिराख्नु भएको छ होइन। Is doing really good होइन। उहाँले बडी चाहिँ मजाले नै गेन गर्नुभएको रहेछ, बडीभन्दा नि मसल। मैले पनि for the first time, this is the first time I saw his body nakedly होइन। एकदमै सेपहरू चाहिँ मजाले बनिसकेको रहेछ कि होइन। बल्की चाहिँ हुँदैछ ब्रोको body. Yes, nice, good job bro. So अनि कन्क्लुजनमा केही छ?
छैन, यो एकदम मजा हुन्छ। अब हामीले चाहिँ एकदम दबाएर हान्नु पाएपछि हेर्नु यो हुन्छ नि पार्टहरू दुखेपछि चाहिँ मजा आउँछ, एकदम फ्रेस भयो जस्तो लाग्छ मलाई चाहिँ। तर दबाएर हान्नु मन लाग्छ मलाई चाहिँ। अझ यतिको सपोर्ट गर्ने मेरो साथी भए चाहिँ अझ मलाई पनि मजा आउँछ क्या गर्नको लागि, किनकि सपोर्ट हुन्छ है, नसकेको कुराहरूमा सपोर्ट हुन्छ नि, मजा आउँछ अझै है त।
ए अभियसली.
ल अहिले मैले गरेँ भने मेरो साथीले पनि गर्छ, सो साथीको पनि हेर्नु होला है त, दबाके हान्नुपर्छ हामीले।
Okay, see you all, you guys saw me in the mirror होइन। ओके,
ल अब चाहिँ साथीको पालो भइरहेको छ, उसले चाहिँ ब्याकको हानिरहेको छ आज है, बबाल दबाएकै हानिराख्नु भएको छ। उहाँले मलाई सपोर्ट गर्नुहुन्छ, म उहाँलाई सपोर्ट गर्छु, अनि मजा आउँछ। अनि हाम्रो हरेक कुराहरू चाहिँ बढ्दै बढ्दै जान्छ है त, त्यहाँ पछाडि ठुल्ठुलो हुन्छ हरेक कुराहरू।
टी सर्ट त खोल्नु पर्दैन नि,
खोलेर हान्नु न, खोलेर
हानिदिएर
बास बास हान।
हानिदिनु त त्यसो भए होइन, के छ र, चाहिँ राम्रो होला।
ल यता हेर्नु त एकचोटि ज्यान सो गरौँ त, बास।
सो ओके,
ल बबाल भइरहेको, मजा भइरहेको छ।
त्यो काटेको टाइट होइन।
लिनुभयो दाइको?